मौसम खासै खुलेको छैन आज पनि। हिजो पनि पानी परिरहेको थियो यति बेला, अहिले पनि मसिनो पानी परिरहेको छ। शीतलै भएर जाने भयो क्या, गर्मी जस्तो लाग्न थाल्यो। आज 21 गते, हिजो पनि यति बेला पानी परिरहेको थियो। आज 21 गते, आजबाट सबै स्कुलहरू खुले भन्नाले न्यू सेसन स्टार्ट भयो। कपडा यहाँ सुकाएको छु मैले, कपडा त्यहाँ सुकाउनु सबै झरेर हावाले उडाइहाल्छ। खाना लगभग लगभग अलमोस्ट रेडी भनौँ, किनभने आज दुईवटा कुकरमा बसालेको छु। अलि हतार भएको थियो मलाई खाना पकाउन। सधैँ एउटै टाइममा पाक्थ्यो पाक्नु त, तर आज थोरै ढिलो भयो। कहिलेकाहीँ भइहाल्छ है अगाडि पछाडि। तर आजको स्पेसल चाहिँ मासु, मौसमको च्यालेन्ज हेर्दाखेरि मासुको सुप प्लस मासुको ग्रेभी छ दुईवटा कुकरमा। अब बिस्तारै अनि अब यो रेडी भइसकेपछि अनि भात, नर्मली भातै खानु पऱ्यो, नभए पुलाउ पनि हुनसक्छ, मेरो मुडमा डिपेन्ड गर्छ, हेरौँ। नानीको स्कुल, नयाँ स्कुल चाहिँ 23 गतेबाट स्टार्ट हुनुभएको छ न्यू सेसन। आज 21 गते, भोलि पर्सिबाट, भोलि केही प्रोग्रामहरू राखेको छन् स्कुलमा। नयाँ स्कुलको नयाँ नियमहरू हुन्छ, नयाँ आफ्नो आफ्नो मेथडहरू पढाउने त त्यो हुन्छ नि, त्यो गार्जेनसँग डिस्कस गर्नको लागि होला। भोलि नानीको स्कुलमा प्रोग्राम छ, अनि पर्सिबाट चाहिँ नानीको न्यू स्कुलमा न्यू सेसन सुरु हुन्छ। तपाईँसँग पक्कै सेयर गर्नेछु म नानीको न्यू स्कुलको न्यू ड्रेससँगै तपाईँहरूलाई रिभिल गर्नेछु नेम पनि। अहिलेलाई चाहिँ अब एक दिनलाई सस्पेन्स बनाएर राखौँ। हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज मौसम अलि खुलेको छ, आज चाहिँ सूर्य देवताको दर्शन भएको छन्। मैले त्यही भएर कपडा एकदम फटाफट बाहिर लगेर स्ट्यान्ड बाहिर राखिदिइसकेँ। कपडा भित्रै थियो अस्तिबाट, सुक्न पाएको थिइनँ राम्रोसँग। अनि म भर्खर एक्सर्साइज योगा गरेर भ्याएको छु, 1 घन्टा 1.5 घन्टाको। अब म नुहाउने, नुहाएर अनि डेली रुटिनमा ब्याकअप। सबै काम आफै गर्न सिक्नुपर्छ अरे अब नयाँ स्कुलमा, त्यो भएर नानी अब लेस हाल्नेबाट स्टार्ट गर्दैछिन्।
लेसमा पहिला नै हाल्थेँ।
नानीको स्कुलको सामानहरू आज सामानहरू रिसिभ गऱ्यौँ हामीले सबै,
थोरै सबै।
भन्नाले आजको लागि सबै यति नै हो। अब यो त सामानको लगभग 10% पनि होइन, 5% होला यो सामान सबै आइपुगेको छैन। भोलि न्यू स्कुल न्यू सेसन भनेर स्कुलले चाहिँ एउटा हाउस ड्रेसको सेट मात्रै दिनुभएको छ स्कुलबाट। अनि त्यो भएर नानीको भोलि अब फर्स्ट डे अफ स्कुल,
पहिला पनि ब्लू हाउस नै थिएँ, अहिले पनि ब्लू हाउस नै भएँ।
त्यो चाहिँ कोइन्सिडेन्स नानीको भागमा ब्लू नै पर्न आयो। सामान बिस्तारै बिस्तारै पठाउनुहुन्छ होला। अब भोलिबाट चाहिँ न्यू सेसन सुरु। कस्तो लागिरहेछ? आज नानीले धेरै नै साथीहरू बनाइन् त्यहाँ। नानीको चिनेको पनि रहेछन् पहिला, भन्नाले पहिल्यैदेखि चिनेको पनि, पहिला एक्स स्कुलमा पढ्दाखेरिको साथी न्यू स्कुलमा पनि
पहिला यहाँ स्कुलमा पढ्ने अनि साथी भन्दा पनि दिदीहरू पनि यहाँ पढ्नुहुन्थ्यो, भेट भयो आज।
एक ब्याच सिनियर।
मलाई देखेर सक हुनुभयो।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज नानीको न्यू स्कुलको फर्स्ट डे। आज म चाहिँ तपाईँहरूको अगाडि नाम रिभिल गर्नेवाला छु। यहाँ ब्याच हेर्न सक्नुहुन्छ, श्री सैनिक आवासीय महाविद्यालयमा नानीको एडमिसन भएको छ। हामी सबैले भन्नाले हामी प्यारेन्ट्सहरूले एकदम होपकोसँग नानीलाई त्यहाँ एडमिट भन्नाले एडमिसन गरेको हो। एडमिसन गर्न पनि पाउँदैन, धेरै प्रोसेसहरू पुर्याउनुपर्छ। पहिला रिटर्न हुन्छ, अनि त्यस पछाडि इन्टरभ्यू हुन्छ। रिटर्नमा नाम निस्क्यो भने अनि रिटर्नमा नाम निकालेर नानी टप 5मा परेर महाविद्यालयमा पस्न सफल भएकी छिन्। ब्याग पनि उहाँहरूकै हुन्छ। अब यिनी चाहिँ नेपाल आर्मीको छोरी भइसकिन्, देशको छोरी भइसकेकी छिन्। I hope तपाईँहरू सबैजनाले पनि प्रेयर गर्नु होला यिनको फ्युचर उज्जवल होस्। हामी पनि त्यही होपसँग नानीलाई न्यू स्कुलमा एडमिसन दिएका छौँ। बेस्ट अफ लक नानी, कस्तो फिल भइरहेको छ?
नर्भस।
नानीको साथीहरू धेरै छन् त, त्यही पनि फर्स्ट डे स्कुलको नर्भस भइहाल्छन् केटाकेटीहरू, यिनी पनि नर्भस छिन्। आज चाहिँ फर्स्ट डे भएको हुनाले उहाँहरूले 9 बजे बोलाउनु भएको छ। भोलिबाट सायद बिहान 7 बजे हुन्छ होला। ल बाई नानी, बेस्ट अफ लक।
Thank